कोशी प्रदेशमा मनसुन सक्रिय हुँदा प्राय सबै जिल्लाहरू प्रभावित भएका छन्। ठाउँ ठाउँमा सडकहरू अवरुद्ध भएका छन् भने बस्तीहरू डुबानमा परेका छन्। पहिरोमा परेर दर्जनौंको ज्यान गएको तथा बेपत्ता र घाइते भएका खबरहरू आइरहेका छन्। यो संख्या बढ्दै गएको छ। प्रदेशका अधिकांश नदी तथा खोलामा पानीको बहाव बढ्दो क्रममा रहेका कारण बाढीको जोखिम कायमै छ। यसबीच झापाको झापा गाउँपालिका र शिवशताक्षी नगरपालिकाका विभिन्न वडामा माई खोलाको बाढी पसेको छ। बाढी गाउँ पस्दा दुई पालिकाका करिब 500 परिवार विस्थापित भएको प्रहरीले जनाएको छ। झापा गाउँपालिका वार्ड नम्बर 2 सुगाबथानमा बाढी गाउँ पसेको हो। माई खोला गाउँ पस्दा 56 घर विस्थापित भएका छन्। उनीहरूलाई उद्धार गरी नजिकैको विद्यालयमा स्थानान्तरण गरिएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। झापा गाउँपालिका वार्ड नम्बर 1, 6 र 7 मा बाढी गाउँ पसेको छ। दर्जनौं परिवार विस्थापित हुने अवस्थामा पुगेका छन्। झापाकै शिवशताक्षी नगरपालिका वार्ड नम्बर 4, 5, 6 र 7 मा समेत करिब 350 घरमा बाढी पसेको छ। प्रहरी र स्थानीयको सहयोगमा उनीहरूलाई सुरक्षित स्थानमा सार्ने काम भइरहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। पानी निरन्तर परिरहेको कारण पूर्व पश्चिम राजमार्ग अन्तर्गत मेची नगर नगरपालिका वार्ड नम्बर 6 काली खोलामा आएको बाढीका कारण सडक अवरुद्ध भएको छ। शिवशताक्षी 10 मा आएको बाढीले सुकुना खोलाको ह्युम पाइपमा क्षति पुर्याउँदा राजमार्गमा आवागमन अवरुद्ध भएको प्रहरीले जनाएको छ। त्यस्तै भद्रपुर नगरपालिका वार्ड नम्बर 6 मा 25 घर डुबानमा परेका छन्। घर डुबानमा परेपछि स्थानीयलाई आफन्तहरूले सुरक्षित स्थानमा लगेका छन्। यता कोशी र यसका सहायक नदीहरूमा बहाव उल्लेख्य बढ्ने सम्भावना रहेकाले नदी किनारमा उच्च सतर्कता अपनाउन भनिएको छ। बागमती र कमला नदीमा बहाव हाल घट्दो छ, तर डुबान भएका स्थानमा होसियार अपनाउन सुझाव दिएको छ। बाढी महाशाखाका अनुसार आज इलाम, झापा, मोरङ, पाँचथर, तेह्रथुम, धनकुटा, सुनसरी, ताप्लेजुङ, उदयपुर, सप्तरी, सिराहा, धनुषा र आसपासका जिल्ला भई बहने ससाना नदीहरूको बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको जोखिमको उच्च सम्भावना रहने पूर्वानुमान रहेकाले उक्त जिल्लाका साना नदी तटीय क्षेत्रहरूमा सतर्कता अपनाउन जरुरी छ। यसैगरी सङ्खुवासभा, भोजपुर, खोटाङ, महोत्तरी, सर्लाही, रौतहट र आसपासका जिल्ला भई बहने केही ससाना नदीहरूको बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिमको मध्यम सम्भावना रहने पूर्व अनुमान रहेकाले उक्त नदी तटीय क्षेत्रहरूमा सतर्कता अपनाउन भनिएको छ। लगातारको भीषण वर्षाले निम्त्याएको पहिरोले इलाममा ठूलो मानवीय क्षति भएको छ। यो समाचार तयार पार्दासम्म पहिरोले कम्तीमा 18 जनाको ज्यान लिइसकेको प्रहरीले जनाएको छ। कोशी प्रदेश प्रहरी प्रवक्ता एसएसपी दीपक पोखरेलले दिएको जानकारी अनुसार जिल्लाका विभिन्न स्थानमा खसेको पहिरोले कम्तीमा 18 जनाको ज्यान गएको छ। इलामका सूर्योदय, देउमाई, माङसेबुङ, फाकफोक, थुम र इलाम नगरपालिकामा पहिरोका कारण ठूलो जनधनको क्षति भएको स्थानीय प्रशासनले जनाएको छ। अझै केही बेपत्ता रहेको कोशी प्रदेश प्रहरीले जनाएको छ। इलामका विभिन्न स्थानमा हिजो रातिबाट पहिरो खसेको छ। पहिरोका कारण इलामको सूर्योदय नगरपालिका वार्ड नम्बर 1 माने भन्ज्याङमा 5 जनाको मृत्यु भएको छ। माङसेबुङ गाउँपालिका 1 पाटी गाउँमा 3 जनाको मृत्यु भएको इलाम प्रहरीले जनाएको छ। यस्तै देउमाई नगरपालिका 5 ढोरेमा 1 जना, देउमाई नगरपालिका 5 धुम्नेमा 2 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै फाकफोक थुम गाउँपालिका रातमाटेमा 1 जना, इलाम नगरपालिका घोष गाउँमा 6 जनाको मृत्यु पुष्टि भएको प्रदेश प्रहरी कार्यालय कोशीले जनाएको छ। त्यस्तै माङसेबुङ गाउँपालिका 1 मा 1 जना गर्भवती सहित 2 जना गम्भीर भएपछि उनीहरूको उद्धारको लागि नेपाली सेनाको टोली घटनास्थलतर्फ गएको मौसमको खराबीका कारण उद्धारमा समस्या भएको प्रहरीले जनाएको छ। लगातारको वर्षाका कारण इलामका अधिकांश ग्रामीण सडक अवरुद्ध छन् र जोखिम क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन प्रशासनले आग्रह गरेको छ। उता वीरगञ्ज महानगर क्षेत्रमा डुबानको समस्या देखिएको छ। शनिबारदेखि परेको भारी वर्षाको कारण महानगरको अधिकांश वडामा डुबान भएको हो। वीरगञ्ज महानगरका प्रमुख राजेश मानसिंहले लगातार वर्षाको कारणले महानगरमा विभिन्न स्थानमा डुबानको समस्या देखिएको बताए। ठूलो वर्षाको कारणले पानीको निकासको समस्या देखिएको हो। डुबानकै कारणले अहिलेसम्म वीरगञ्जमा मानवीय क्षति भएको छैन। महानगरको 32वटै वडामा कतिपय ठाउँमा पानीको उचित निकास नहुँदा केही ठाउँ डुबानमा परेका छन्। स्थानीय सर्सिया नदीमा पानीको बहाव बढेसँगै नदी किनारका बस्तीमा भने उच्च सतर्कता अपनाइएको छ। वडा नम्बर 11 र 17 का डुबान क्षेत्रमा जनतालाई अन्यन्त्र सार्ने काम भइरहेको छ। पर्सामा अत्याधिक वर्षा भएपछि स्थानीय प्रशासनले आवश्यक सतर्कता अपनाउन थालेको छ। कोशी प्रदेशको राजधानी विराटनगरको केशलिया र सिंगिया खोला किनारका बस्ती पनि डुबानमा परेका छन्। यसबाहेक विराटनगर 6 बरमपुरा डुबानमा परेको छ। यसबीच सप्तकोशी नदीमा पानीको बहाव खतराको सतह भन्दा झण्डै 3 गुणा बढेपछि ब्यारेजका सबै ढोका खोलिएको छ। भीषण वर्षाले नदीमा उच्च रूपमा बहाव वृद्धि भइरहेको छ। आइतबार बिहान 9 बजे पानीको बहाव 4,31,525 क्युसेक मापन गर्दा सबै ढोका खोलिएको हो। ब्यारेजका 56वटै ढोका खोलिएको प्रमुख जिल्ला अधिकारीले बताएका छन्। उता काभ्रे पलाञ्चोकका रोसी र बेथानचोक गाउँपालिकाका 100 जनालाई सुरक्षित स्थानमा सारिएको छ। रोसी गाउँपालिका वार्ड नम्बर 1 र 2 खहरे पागु र शिखर आम्बोटीका जोखिम बस्तीका 30 परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। रोसी खोला आफ्नो धारमा नबहेर अन्यन्त्र फैलिएर गएकाले यस स्थानका बस्तीहरू जोखिममा छन्। यस्तै बीपी राजमार्गमा अलपत्र परेका 16 जनालाई रोसी गाउँपालिकाको भवनमा राखिएको गाउँपालिकाले जनाएको छ। त्यस्तै काभ्रेको बेथान चोक गाउँपालिका वार्ड नम्बर 2 र 3 को सिमानामा रहेको बस्तीका 70 परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। यसबीच राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बाढी र पहिरोको जोखिम कायमै रहेकाले अहिले यातायात खुलाउन नमिल्ने स्पष्ट पारेको छ। कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टले अहिले पनि नेपालको पूर्वी क्षेत्रमा जोखिम कायमै रहेको र सडकहरूको अवस्था कमजोर रहेकाले यातायात खुलाउन नमिल्ने बताएका हुन्। मध्य प्रदेश र बागमतीमा नभएर पूर्वतिर मनसुन सक्रिय भएको छ। उनले भने, यातायात बन्द नै राखेका छौं। पूर्वमा सीडीओलाई फोन गरेर यातायात बन्द गर्न भनेका छौं। क्षतिप्रति दुःख व्यक्त गर्दछौं। अझै विपदको जोखिम घटेको छैन। माथिल्लो क्षेत्रमा जोखिम कायमै छ। कोशीका सबै सानातिना खोल्साहरूमा जलसतह बढ्ने अवस्था छ। लामो समयदेखि तयारी गरेका थियौं। हाम्रो भूगोल जटिल छ। पहिरोको जोखिम बढ्दो छ। अहिले यातायात बन्द छन्। साना साना बाटा पनि बन्द छन्। सुरक्षित अवस्थामा गएका छैनौं। यातायात बन्द यथावत रहेको छ। उनले अब बन्द रहेका सडक र विद्युत आयोजनाहरूलाई पुरानै अवस्थामा ल्याउने गरी तयारी अवस्थामा रहेको बताए। नेपाली सेना र निजी क्षेत्रका हेलिकप्टर पनि तयारी अवस्थामा रहेकाले समस्या देखिएका क्षेत्रमा पठाइने बताएका छन्। यता जल तथा मौसम विज्ञान विभागका वरिष्ठ जलवायु विज्ञ विनोद पराजुलीका अनुसार पछिल्लो अवस्थामा हाल वर्षा मध्य क्षेत्रबाट हटिसकेको छ। पूर्वी क्षेत्रमा सामान्य वर्षा भइरहेको छ। अबको केही घण्टामा पूर्वी क्षेत्रबाट पनि वर्षा हट्ने उनले बताएका छन्। हल्कादेखि मध्यम वर्षा कोशी प्रदेशको पहाडी चुरे क्षेत्रमा र सुदूर पूर्व क्षेत्रमा वर्षा जारी रहने उनले बताएका छन्। मौसम विज्ञान विभागले चतरालाई अति उच्च जोखिममा राखेको छ भने उदयपुर, सप्तरी र सुनसरीको लागि चेतावनी जारी गरेको छ। पराजुलीले देशको मध्य क्षेत्रबाट मनसुन निष्क्रिय भइसकेको कारणले 3 दिनको यातायात बन्दको निर्णयमा पुनः विचार गर्न सकिने बताएका छन्। पहिरो बाढीको अवस्थालाई मध्यनजर गरेर पुनः मूल्याङ्कन गर्न सकिने उनले बताएका छन्।